नराम्रो कहिले हुन हुँदैन, सधैँ राम्रै हुनुपर्छ। म जस्तै थोपडामा होइन क्या, प्योरमा। कसम नाकले लास्ट टेन्सन दिइरहेको क्या मलाई। के गर्दै म काट्दिउँ।
काट्दै।
नेपाल बन्द हो, नेपाल बन्द हो। So what's up everyone, welcome to my new vlog. Assalamu alaikum warahmatullahi wabarakatuh. आज तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि एकदम खुस मङ्गल आरामै छु होइन। हामीतिर चाहिँ यसरी यसरी पानी परेर मनोरञ्जन भइरहेको छ भने तपाईँहरूको कसरी मनोरञ्जन भइरहेको छ कमेन्ट गरिदिनु होला होइन। सो हिजो बेलुका म भाइको मेकअप पनि गरिदिएँ होइन। बिहान उठ्ने बित्तिकै मम्मीलाई भनिदिएँ, अनि मम्मीले मलाई कच्चो हानेर जान के भयो भनेर सोध्नु भएको थियो। तर यस्तै हो, मैले के नि भनेर मैले अब अलिकति पाउडर यस्तरी लगाइदिएँ मात्र भनेको हो क्या। सो आज मेरो गोडा हेर्नु कस्तो भद्रगोल छ, उता पनि भद्रगोलै भद्रगोल छ। मलाई भोक पनि लागिरहेको छ, मुख पनि धोएन, दाँत पनि माझेन। मौसम पनि कस्तो यार, आज फिर तुम बिन प्यारा आयो भन्ने जस्तो भयो क्या। सो अब म चाहिँ एकछिनपछि रुमसुम मिलाउँछु, खानासाना खान्छु है त। साइड न म चाहिँ चटलाएर छतमा आइसकेँ होइन। पानी चाहिँ मेरो कस्तो छ भने नि, गोस्त के, अब गोस्तलाई चाहिँ अब नेपाली भाषामा मासु भनिन्छ भने हाम्रो अब मुस्लिममा चाहिँ अब गोस्तै भनिन्छ होइन। त्यो नभए चाहिँ खाना खानै मन लाग्दैन कि मलाई त। के गर्ने होला, के गर्ने, खाइदिने हो गोस्त? खै यहाँ पकाएको भन्ने हल्ला त छ। सो म अब let me check, म चेक गर्छु है। हामीसँग छ यहाँ कराई, हामीसँग छ यहाँ कराई। अब हामी हेर्छौँ यसमा गोस्त छ कि छैन। गोस्त रहेछ। सो अब म चाहिँ खानासाना खान्छु होइन। गोस्त देखेपछि चाहिँ मलाई एकदम छिटो क्या, गोस्त पकाउने भनेर मैले थाहा पाउने बित्तिकै त होइन, 7:30 बजे भोक लाग्न थाल्छ क्या। अनि कुर्ता कुर्ता नभए म ह्याप ह्याप चाहिँ हालेर हिँडिदिइहाल्ने हो म त। चाहिँ अब यहाँ टाउको र खुट्टा भन्ने चाहिँ मलाई थाहा थियो होइन पकाहा भनेर। जस्ट अब यस्तो मैले चाहिँ खुट्टाको पिस मात्र हालेको क्या, किनभने खुट्टा अलिक धेरै दुख्छ नि त। अब भ्लग बनाउँदा फेरि दौडिनु पऱ्यो होइन, अनि यताउता दौडिनु पऱ्यो यतिको बेलामा होइन, के त अब कसैलाई काँधमा हालेर दौडिनै पर्छ कि। साइड पिपल, अब हामी चाहिँ केही बेरपछि भेटिसकेका छौँ। अहिले चाहिँ हामी चाहिँ एकदम पछाडिको भ्यूको मजा लिँदैछौँ। भ्यू त के हुन्थ्यो र, पछाडि धुवाँ धुवाँ उडिरहेको छ। सो अब कसम एउटा कुरा म भनौँ, अबदेखि पनि बाथरुम गएको बेला नि होइन, चट्ट ऐनामा हेरेर चाहिँ मैले पनि भ्लग गर्नु पाउने भयो नि त। किन थाहा, किन थाहा? किनभने हाम्रो घरमा नि अहिले टाइल लाउँदैछ त भाइ, पछाडि मिरर ट्याक्क लाएर यस्तो फर्काएर भ्लग बनाउने हो नि त। डाहा लाग्यो होला होइन, रिस उठ्यो होला, तर सक्दैन क्या कसैलाई। सबमा चाहिँ भर्खर पिसाब गरेर आएको, त्यो मुत्ने भाँडो नि फुटाइदिएको रहेछ क्या। सो हामी चाहिँ अब पसल हेर्न सक्नुहुन्छ होइन, यहाँ हामीले विभिन्न सुपथ मूल्यमा सबै कुरा पाउन सक्नुहुन्छ। यस्तो यस्तो झोला, यो कट्टु चाहिँ तपाईँले सब्सक्राइब छिटो गर्नु, कट्टु फ्रीमा तपाईँलाई। साइडमा होइन, यो छाता उड्नेको ए म त होइन केटी बनाइरहेको थिएँ हाम्रो यासिन दाजुले चाहिँ। ओ दोस्त, सलाम।
ओ वालेकुम सलाम, वालेकुम सलाम।
देब्रे हात छ, अब माइन्ड नगर।
केही फरक पर्दैन, केही फरक पर्दैन।
हामी चाहिँ अब पानी पर्दा नि हामी भ्लग बनाउँदै हिँड्दैछौँ होइन, हिँड्दैछौँ। हामी कहाँ जानु लाग्यो अब?
चटपट खानलाई अनि कहाँ जाने?
चटपट खान एकदम लेहेजैको साथ।
तिमीले बुझ्यो भन।
भ्लगमा बुझ्दैन नि त। हामी चाहिँ अब चटपट खान जानु लाग्यो होइन। समात्दै रे यो।
ल मुई समात खाने।
कसम नाकले लास्ट टेन्सन दिइरहेको क्या मलाई। के गर्दै म काटिदिउँ।
काट्दै।
सो हामी चाहिँ अब चटपट चोकमा गएर भेटौँ है त।
तलपट्टि हान्ने, यतापट्टि के छ?
जता खाममा आज नेपाल बन्द हो, नेपाल बन्द हो। खोइ मान्छे छैन त।
नेपाल बन्द अनि सटर नि बन्द हो।
आजको व्यापार भनेको चाहिँ आफू आफू नै खाएर बसेन नि त।
हामी सबै आफू आफै खाएर बस्या।
नि मान्छे रहन्छ अब के खान्छ नि।
चटपट खाने के नि?
कति खेला त हो?
पिसाको ढिटो गोटी।
सायद हामीले चाहिँ धेरै चिज खाएको थियौँ, धेरै धेरै धेरै।
ए मेरो छाता कसले क्या?
छाता हराएको अवस्था। अघि पाल पर्छ भनेर नराखिदियो अरे कि त्यहाँ खोलेर।
ए ऊ त्यहाँ रायो धेरै कति यता उता लागि एउटा छाताको।
तिम्रो छाता भाइरल छ नि त, लड्की छाता
गर्देऊ न भने किन नमाने भने।
कस्तै यस्तो दुखिरहेको कि। सो मेरो चाहिँ उता पढाउन नै जानै छ, पानी परिरहेको छ, एकदम अल्छी लागिरहेको छ होइन। यहाँ छुट्टी हानिदिउँ क्या,
अड्कियो यहाँ अड्कियो रे।
यताबाट न। यस्तो छाता त बोकेर हिँड्छ
अनि तेरो पछाडि नयाँ झिक्न पर्छ बि।
भने भए त म झिक्दिन्थेँ त।
झिकुन थाइ गमा झिकुन थाइ ल नचुप ल
यो वर्ष त्यस्तै भयो, अर्को वर्ष चाहिँ म पक्का झिकिदिन्थेँ। सो हामी त अब पेट ठुलो भएको कि मेरो नि, किनभने चाहिँ अब के के खायौँ हामीले अब यसो वर्णन गरिदिउँ नि त।
झ्याउ यस्तो बिहान र के पेट पर्ने होइन चुप गर।
सो हामीले चाहिँ धेरै चिज खायौँ होइन, अन्डा फ्राई के के फ्राई खायौँ। अलि यतासम्म मैले चिप्लिदिएको चप्पल त्यस्तै। सो अब म चाहिँ अरियन मेडिकल हालेतिर जानुपर्छ, किनभने त्यतैतिर जान्छौँ है त।
कति बनाएको रे।
साइडमा होइन, हामी चाहिँ अब चोटो लाएर त घरतिर जाँदैछौँ भने चाहिँ हामीसँग चाहिँ हाम्रो माजिद भाइ र मुदस्सिर भाइ छन् होइन, मेकअप भाइ छन् होइन।
मेकअप भाइ मेकअप।
सो यता देखाएन भने लाइट हान्छ नि,
ल ल ल
लात हान्छ नि। सो अब हामी चाहिँ घर लात्तीले बजाइ त। सो हामी चाहिँ अब घरतिर यता ल्याऊ, लाइट लाइट यता दे, यता दे।
होइन होइन ल ल ल
सो राइट न हामी चाहिँ अब चोटो लाएर घरतिर जान, घरतर्फ जानु पर्थ्यो।
मेकअप दाइ मेकअप दाइ
मान्छे त कालो छ नि त, भ्लग हो क्या, कस्तो कस्तो नरिसाउनु मेरो मुयालु। छाता ओढ्दा हामी चाहिँ घरतिर जाँदैछौँ होइन। अब यस्तो पानी पर्दाखेरि पनि अब आफ्नो काम त किन छोड्ने हेर होइन, किनभने काम भने चाहिँ सधैँ गरिराख्नुपर्छ होइन। अब तपाईँको एक दिन दुई दिनको कामले पनि धेरै फरक पार्छ, मान्छेमा धेरै असर लिएर आउँछ होइन। सो एकदम पानी परिरहेको छ, म चाहिँ घरतिर जाँदैछु होइन। हाम्रो भाइ अब ठिस भएर हिँड्दैछ, किनभने पनि हिजो खतरा मेकअप गरिदिएर क्या बिहान उठेर मम्मीलाई भनिदिरह्यो भने। सो अब म चाहिँ अब 2-3 दिनपछि काठमाडौँतिर पनि जानुपर्ने हुन्छ होला। र अब के कसो हुन्छ म तपाईँहरूलाई अपडेट त दिइहाल्नेछु होइन। काठमाडौँ चाहिँ किन जानुपर्ने छ भने चाहिँ म अब काठमाडौँ जाने दिन बस चढेपछि भन्छु, अब नजाने भयो नि पछि गएर भनौँ ल होइन। सो मैले त छाता हावा जस्तै मलाई हिँड्न मन छ रोडमा। सो अब म घरतिर जाँदैछु होइन, पानी एकदम परिरहेको छ। अनि हिँड्दा हिँड्दा चाहिँ मैले एउटा कुरा के सोचेँ, लाइट बाल्नु भने मुखमा छ्या टक्रायो क्या। सो राइट न मैले धेरै कुरा अब हिँड्दा हिँड्दा एउटा कुरा चाहिँ के सोचेँ भने अब कतिजना हुनुहुन्छ जो आमा बुवाको चाहिँ अब कुराहरू सुन्दैनन्, मान्दैनन् होइन, उनीहरूलाई यति नै एउटा कुरा के भन्छु भने हुजुर सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ एउटा हदिसमा के भन्नुभएको थियो भने चाहिँ आफ्नो बुवा र आमा चाहिँ एउटा जन्नत हो अरे के। उहाँको अब उहाँको कुरा मान्ने होइन, उहाँको कुरामा अडिग भएर हिँड्ने भयो चाहिँ तपाईँले जन्नत प्राप्त, स्वर्ग प्राप्त गर्न सक्नुहुन्छ होइन। सो एउटा हदिसमा के भन्नुभएको थियो भने चाहिँ एउटा सहाबी उहाँको तल देखाएको थियो भाइ, एउटा सहाबीले आएर सोध्नु भएछ कि बुबा आमाको चाहिँ हक, उनको दर्जा, उनको मर्तबा कतिसम्मको छ भनेर सोध्नुभयो हुँदा चाहिँ उहाँले के भन्नुभयो अरे भने तिम्रो स्वर्ग हाम्रो नर्क के, लाइक अब मुस्लिममा त जन्नत र दोजख भनिन्छ नि त, के भन्नुभयो अरे भने चाहिँ हिँड्न भने तिम्रो स्वर्ग र नर्क चाहिँ त्यही हो अरे क्या। अब हदिसको कुरा गलत त हुँदैन कहिले पनि। सो त्यही भएर हामी चाहिँ सकेसम्म चाहिँ आफ्नो बाबा मम्मीको चाहिँ एकदम धेरै कुरा मान्ने, उहाँसँग बदतमिजी नगर्ने, जस्तो म त कहिले गर्दिनँ होइन, बेला मौका कुटाइ खाइदिइरहेको हुन्छ म नि। सो त्यही भएर सबैको कुरा सुन्नुपर्छ, सबैको कुरा मान्नुपर्छ, आफू नराम्रो कहिले हुनु हुँदैन, सधैँ राम्रै हुनुपर्छ। म जस्तै थोपडामा होइन क्या प्योरमा, कस्तो नराम्रो कहिले हुनु हुँदैन, सधैँ राम्रै हुनुपर्छ। म जस्तै थोपडामा होइन क्या प्योरमा, कस्तो